बिचमा किन यो यस्तो पहिलोचोटिको यो कार्यक्रम हो कि जहाँ चाहिँ पहिले पहिले तपाईँहरूले हिरोले हिरोइनलाई काखमा राखेको देख्नुहुन्थ्यो होला, आज पहिलोचोटि हिरोइनले हिरोलाई काखमा राखेको छ।
होइन, गर्नु न तपाईँ।
म दिपा बोक्नु भएको नि छ अझ।
पहिला बोके पनि छ तपाईँलाई मैले। अनि मलाई हिजो रातदेखि डर लागेको थियो, म सुतेकै छैन राम्ररी। खास भन्दा फिल्म रिलिज हुन लाग्छ, त्यत्तिकै चर्को भइरहेछ कि।
रातभरी आयुषमानले फोन गरे होला नि।
सक्यो माग्नुले, के गर्ने होला, त्यो त कुरै भएन नि।
त्यो नाइलनको साडीमा भन्ने त अब धेरै ठाउँमा सुटिङ गरियो भन्ने सुनियो होइन। त्यसमा चाहिँ त्यो एउटा पिपलको बोटमा घुम्न जाउँला डिजेलको गाडीमा भन्दाखेरि चाहिँ त्यो एक ठाउँमा तपाईँको खुट्टा अलिकति मिलेको रहन्छ भनेर मार्क गरेर दर्शकहरूले पठाउनु भएको थियो। खास के भएको थियो त्यहाँ?
होइन, फर्स्टमा मलाई डान्स गर्नु कहिले पनि आएन। अब यो
तपाईँको चाहिँ एकदम मिलेको थियो।
त्यही त फेरि।
मैले अब डान्स कहिले सिक्दा नि सिकिनँ मैले।
होइन, एकछिन ढिला चाल्नु भएको रहेछ कि उहाँले। ए हजुर।
हाम्रो यो एउटा नयाँ प्रयोग हो। हामी जसरी चलचित्रमा एउटा नयाँ नयाँ प्रयोग गरेर हामी चलचित्र बनाइरहेछौँ, एज it is जे फर्मुला छ त्यो फर्मुलाभन्दा पनि अलिकति हट्के गरेर चलचित्र बनाउने कोसिस गरिरहेछौँ। त्यही अनुसार आज चाहिँ हामीले चाहिँ यो एउटा समारोह हो, यो उत्सवलाई मानिरहेछौँ, किनभने एउटा चलचित्र रिलिज हुनु भनेको उत्सव हो। त्यस कारणले गर्दा त्यो उत्सवलाई महाउत्सव बनाउन सम्पूर्ण मिडियाकर्मीहरूले साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब मैले मेरो एकदमै मिल्ने साथी मेरो दीपकजीलाई म माइक दिन्छु र हजुरहरूले पनि केही क्वेसन सोध्न सक्नुहुन्छ र लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भ्युवर्सहरूलाई चाहिँ लभ you. अनि त्यसको ट्रेलर कस्तो लाग्यो प्लिज भनिदिनु होला।
Thank you. सबभन्दा पहिला सबैलाई नमस्कार छ आदरणीय दर्शकहरू। हामी एकदम सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आएका छौँ। हामीलाई के अनुभव भएको छ भने सङ्घर्ष कहिले पनि सकिँदैन। जति धेरै सफल भयो झन् ठुलो चुनौती हुन्छ। यसपटक दुईवटा गीतहरू रिलिज भए, केही विवादमा पनि गयो। त्यसबाट हामीलाई केही पाठ सिक्ने मौका पनि पायो। तर हामी लोक संस्कृति को लागि हामी सबै टिमहरू प्रतिबद्ध छौँ। त्यसपछि अहिले आज ट्रेलर रिलिज भयो। ट्रेलरको इनिसियल एकदमै राम्रो आएको छ। कति साथीहरूलाई ठिकै लाग्ला, कति साथीहरूलाई अझै धेरै राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ होला, किनभने हामी पनि मान्छे हौँ। तर हाम्रो दिनरात बिहानदेखि बेलुकासम्म हाम्रो ध्यान भनेको चाहिँ खालि दर्शकहरूलाई ह्याप्पी गर्ने हो। अब छक्का पन्जा भनेपछि एक्सपेक्टेसन एकदम हाई छ, त्यो पनि हामीले बुझेका छौँ र अहिले हाम्रो कोसिस पनि त्यही छ कि तपाईँहरूको एक्सपेक्टेसनलाई मिट गरौँ र तपाईँहरूले जे जे कुराहरू सुन्नुभएको छ, कतिपय ठाउँमा सपोर्ट गर्नुभएको छ, कतिपय ठाउँमा गाली गर्नुभएको छ। गालीले हामीलाई गाली जस्तो लागेको छैन, हामीलाई सुधार्ने मौका दिनुभएको छ। अनि त्यही भएर हामी माइक्रो माइक्रो चिजहरू हेरेका छौँ सकेसम्म। र हामी यो टिम, यो जुन यो टिम छ, यो टिम एक एक जना इम्पोर्टेन्ट हुनुहुन्छ, जसले गर्दाखेरि यहाँसम्म आउन सफल भएको छौँ। र म तपाईँलाई thank you भन्न चाहन्छु हृदयदेखि। हामीबाट काम गर्दाखेरि केही त्रुटिहरू पनि भयो होला। हामीसँग त्यो छक्का पन्जा अगाडिको त्यो सफलताको मात दिमागमा छैन। हामी एकदमै डाउन टु the earth छौँ, किनभने जति धेरै मान्छेलाई एचिभमेन्ट हुन्छ त्यो एचिभमेन्ट यहाँहरूले दिएको हो, हामीले पाएको होइन। र त्यसले गर्दा झन् बढी जिम्मेवारी फिल भएको छ। दिपाजी त झन् बिहानदेखि बेलुकासम्म चिन्ता गर्नुहुन्छ। मैले त्यति धेरै चिन्ता नगर, सब ठिक हुन्छ, धेरैले माया गर्नुहुन्छ भनेर भन्छु। अब अलि एकछिन यति बोलिरह्यो भने रुन थालिहाल्नुहुन्छ उहाँ। तर जे होस्, तपाईँहरूको कन्टिन्यू अब माग्ने बुढा चार्ज हुन लाग्यो।
माग्ने बुढा कति हँसाउने।
र तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु। मसँग वर्ड छैन तपाईँहरूलाई धन्यवाद भन्नको लागि। यसरी आइदिनु भएको थियो छक्का पन्जा हेर्नलाई। छक्का पन्जामा हामीसँग जे जे त्रुटि थियो, छक्का पन्जा एकदम पर्फेक्ट मुभी थियो भनेर भन्दैनौँ हामी। छक्का पन्जामा गरेका गल्तीहरू यसमा नदोहोऱ्याउने कोसिस पनि गरेका छौँ। कतिले मन दुखाउनु भएको छ, त्यो मन दुखाइलाई पनि यसमा सम्बोधन गर्ने कोसिस गरेका छौँ। र मान्छे हो, सिक्दै जान्छौँ, गर्दै जान्छौँ। त्यस कारणले माया गर्दै गर्नुहोला र भविष्यमा अझै राम्रो गर्छौँ। असोज 11 गते अझै मिहिनेत गर्न बाँकी छ। हामीले सिनेमा टेबलमा छ र एडिटर, इभन क्यामेरा पर्सनदेखि लिएर हामी सबै एक एक इन्टायर टिम हामी त्यसमा चिन्तित छौँ। किनभने हामीलाई पैसामा फोकस छैन, हामी क्वालिटीमा फोकस गरिरहेछौँ।
यही भन्न चाहन्छु। थुप्रै साथीहरू हुनुहुन्छ, त्यस कारणले म पहिला अब जम्प भयो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो होइन जम्प होइन, मैले त्यो माइक लिन खोजेको छैन। मलाई लागेको चाहिँ कुरा के छ भन्दाखेरि छक्का पन्जाको यति धेरै हास्य कलाकारहरू सबै जम्मा भएको ठाउँमा चाहिँ त्यो कुरा चाहिँ एकदम रमाइलो गरी भन्नुहुन्छ होला भनेर सोचेको होइन। मतलब जस्तो बिहेमा जनता गए जस्तो होस् के भन्ठानिरहेको, तर तपाईँको चाहिँ मलामी गएको जस्तो भयो कि यहाँनिर एकदमै। हजुर हो हजुर,
अहिले रमाइलो पारेर भनिदिनु रे।
ए रमाइलो पाराले।
रमाइलो पाराले अलि
दीपक अब आउँदै हुनुहुन्छ स्टेजमा दीपक राज गिरी, हास्य कलाकार।
दीपक राज गिरी यस्तो चाहिँ खोजेका छन् क्या दर्शकले।
सबभन्दा राम्रो चाहिँ के भने यो हल्का रमाइलो, त्यो बाबु आफै बोलेर हँसाउँछ।
रेडियो अडियो कति हो?
यो सिनेमाको पर्दामा पनि सबभन्दा बढी हँसाउने भनेर माग्ने बुढाले एकदम प्रशंसा पाइरहेछ।
अहिले टेलरमा पनि सबैले त्यसै लेखिरहनु भएको छ कमेन्ट।
ट्रेलरमा पनि त्यही माग्ने बुढा रक्स, माग्ने बुढा जिन्दाबाद भनिरहेछन्। त्यस कारणले माग्ने बुढाबाटै जाओस्।
मैले के भन्ने त खास क्वेसन चाहिँ सोध्नु पऱ्यो नि त। अनि
पैसा अहिले यो लाइभ हो।
लाइभ हो, सबैजना अब भ्युवर्सहरू हुनुहुन्छ हाम्रो।
मन लागेको भन्नु।
आफैले क्वेसन गर्नु, आफैले एन्सर दिनु।
आफैले मै सोध्छु नि त होइन। अनि तपाईँलाई यो छक्का पन्जा सोध्ने कोही नभएपछि मै सोध्छु, तपाईँलाई यो छक्का पन्जा चाहिँ एकदमै सुपरहिट हुन्छ भन्ने चाहिँ कसरी लाग्छ, के कारणले चाहिँ हिट हुन्छ जस्तो लाग्छ? प्रश्नको लागि धन्यवाद। एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो,
कस्तो हँसाउने के?
एकदमै धन्यवाद छ। यो चाहिँ किन चल्छ होला भन्ने जस्तो लाग्छ भने पहिले चाहिँ हामीले छक्का पन्जा बनाउँदाखेरि चाहिँ जिरे खोर्सानीका एकदम लभली लभली दर्शकहरू, मेरी बासैका दर्शकहरू, तितो सत्यका दर्शकहरू, हातले इसारा नगर्नु न के बोली बन्द भयो, बोलिरहेको छु यत्रो इन्टेलेक्चुअल कुरा गरी।
आफ्नो माग्नुलाई कसरी गर्नु, आफ्नो जे पनि प्रोड्युसर हो।
हजुर धन्यवाद, त्यसको लागि I love you.
Love you मेरो माग्नु।
अनि यो पहिलोचोटि होला सायद है, यो कस्तो भन्दा यो बिचमा किन यो यस्तो पहिलोचोटिको यो कार्यक्रम हो कि जहाँ चाहिँ पहिले पहिले तपाईँहरूले हिरोले हिरोइनलाई काखमा राखेको देख्नुहुन्थ्यो होला, आज पहिलोचोटि हिरोइनले हिरोलाई काखमा राखेको छ।
सेयर गर्न लागि होइन, गर्नु न तपाईँ यसो
म दिपाश्री बोक्नु भएको नि छ अझ होइन।
पहिला बोके पनि छ तपाईँलाई मैले
यो दिपाश्री दिदीलाई एउटा नयाँ कुरा भन्न चाहन्छु, के भन्दाखेरि सानो चिटिक्क परेको हिरो लिँदाखेरिको फाइदा यो हो, जसले पनि काखमा राख्न सक्छ होइन। र यो छक्का पन्जा र त्यसमा के फरक भन्दाखेरि हाम्रो चाहिँ फरक फरक दर्शक थिए, ती सबै दर्शक माया गरेर हामी कहाँ हलसम्म आइदिनु भयो।
अपलोड गर्नु पऱ्यो।
र अहिले चाहिँ अझ हामीले टिनेजरहरूलाई पनि यसमा राखेका छौँ। जस्तै टिनेजर भन्दा यता उहाँ पनि हुनुहुन्छ है, उहाँ फेरि उहाँ त अलिकति मेरै उमेरको जस्तो देखिसक्नु भएको छ यहाँ दारी पालेर। फिल्ममा चाहिँ दारी छैन, फिल्ममा दारी छैन, दारी सारी काटेको चिटिक्क कलेज सलेज जाने, अमेरिका जाने भन्ने, अस्ट्रेलिया जाने भन्ने, एकदम त्यो टिनेजरको कथा, कपाल ठाडो पार्ने, टक्क यस्तो गर्ने, आँच ब्रो भन्नेहरूको पनि कथा छ। त्यसले गर्दा अझै बढी माया पाइन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब चाहिँ कसले
अब माग्ने बुढा नै भएपछि एउटा चाहिँ प्रश्न, जस्तो अघिल्लो चलचित्रमा पहिले पहिले चाहिँ पब्लिसिटी गर्दाखेरि चाहिँ दिपाश्री निरौलालाई माग्ने बुढाले बोक्ने त्यो थियो।
जितु दाइ खै त? जितु दाइ।
यसपटक चाहिँ दिपाश्री निरौला माग्ने बुढाको ढाडमा चढ्ने, के हो चलचित्रको कथा पुरै उल्ट्या हो?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। बाहिरबाट आएको प्रश्न। अब यसमा यस्तो छ, मतलब पोहोर चाहिँ नि तपाईँले त एउटै प्रश्न मिलाएर दुईचोटि सोध्नु भएको छ। पोहोर चाहिँ दिपाश्रीलाई बोक्या भने नि त, यसपालि दिपाश्री मेरो ढाडमा चढ्ने भने त मैले बोक्ने भन्ने फेरि।
हो।
यो प्रश्न क्यान्सल, ल अर्को प्रश्न प्लिज।
वास्तवमा आजको हाम्रो प्रश्नभन्दा पनि हामीले चाहिँ टेलर कस्तो लाग्यो भ्युवर्सहरूलाई सोध्न चाहन्छौँ।
उहाँहरूले हेरिसक्नु भएको छैन, प्लिज, भर्खर भर्खर हेर्दै हुनुहुन्छ।
र अझ नहेर्नु भएको भने आज एकदमै अब नेपालको एउटा एकदमै चर्चित नायिका, हट केक भन्छु म, मेरो पिङ्कु, एकदमै ट्यालेन्टेड चलचित्रको यस्तो नायिका हामीले पाएछौँ। के भन्नुहुन्छ प्रियङ्काजी, अब यो हाम्रो लाइभ भइरहेछ, आजै नयाँ प्रयोग गर्न खोजेको?
त्यही म यहाँ एकदम बिजी थिएँ, सबैतिर अपडेट गर्दै थिएँ क्या, फेसबुकमा, इन्स्टाग्राममा हामी लाइभ छौँ, हामीलाई सुन्न सक्नुहुन्छ रेडियो अडियोमा, सँगसँगै मिडिया एनपीमा, लाइट नेपाल.कममा, युएस खबरमा पनि हामी अनलाइन छौँ भनेर म भर्खर अपडेट गर्दै थिएँ, हेर्न सक्नुहुन्छ भनेर। सो पक्कै पनि दिदीले भने जस्तै यो एउटा नयाँ तरिका हो हाम्रो दर्शकमाझ जानको लागि र जुन प्रकारको माया, रेस्पेक्ट, अप्रिसिएसन दिनुभएको छ यहाँहरूले हामीलाई छक्का पन्जाभरि र अहिलेसम्म पनि जब हामी छक्का पन्जा 2 को काम गर्दैछौँ, असोज 11बाट हामी अल नेपाल रिलिज हुँदैछौँ र पक्कै पनि यहाँहरूलाई जस्तै हामीलाई पनि धेरै प्रकारको मिक्स्ड फिलिङ्स छ कि स्योर सर्ट ए चलिहाल्छ नि भन्ने कसैको पनि मनमा छैन। यति डर छ आज यो ट्रेलर रिलिज हुँदैछ भन्दाखेरि नि मलाई हिजो रातदेखि डर लागेको थियो, म सुतेकै छैन राम्ररी। खास भन्दा फिल्म रिलिज हुन लाग्छ त्यत्तिकै चर्को भइरहेछ कि।
रातभरी आयुषमानले फोन गरे होला नि।
सक्यो माग्नुले, के गर्ने होला, त्यो त कुरै भएन नि।
त्यो लेभलको एक्साइटमेन्ट छ पक्कै पनि होइन। र अब ट्रेलर रिलिज भयो ला, अब कसले के भनेर होला भनेर घरिघरि चेक गर्न मन लाग्ने त्यो चाहिँ पक्कै पनि हुँदो रहेछ, किन आफूले यस्तो मेहनत गरेको चलचित्र हो र छक्का पन्जाले जुन हाइप लियो, जुन ठाउँमा पुग्यो त्यो चलचित्र, त्योभन्दा माथि रहेर काम गर्नुपर्छ, त्योभन्दा राम्रो चलचित्र बनाउनुपर्छ भन्ने प्रेसर कन्सटेन्ट छ, अहिलेसम्म पनि छ। र यो प्रेसर हामीलाई त के होला र जुन प्रकारको प्रेसर दिपा दिदीलाई र दिपक दाईलाई होला त्यो त म इमेजिन पनि गर्न सक्दिनँ होइन।
यहाँ आँखाबाट निस्किरहेको छ प्रेसर सबै।
फेरि झर्छ।
अहिले त उहाँहरू त त्यो एडिटिङमै बस्ने, भात त्यहीँ खाने, त्यहीँ सुत्ने, ए सुत्ने त होइन क्यारे, त्यहीँ खाने सबै।
ट्रेलर रिलिज भएको 1 घन्टा नपुग्दै 15,924 भ्यू पुगेको छ
मा वाउ, thank you दर्शक, thank you, love you.
र कमेन्टहरू मात्र पनि 587 कमेन्टहरू प्राप्त भएको छ।
त्यसका प्रमुख कमेन्टहरू केही?
माग्ने बुढालाई एकदम राम्रो बनाउँछ।
माग्ने बुढो जिन्दाबाद भन्दैछ।
ए माग्नेबाट राम्रो भनेको
त्यही सुन्न मन लाग्यो होला,
होइन होइन होइन, म थाहा, मैले हेरेको छैन।
कमर्सियल ब्रेक लिने विचार गरेँ होइन।
र
इन्टरनेटमा अलिकति इन्टरनेट अलिकति समस्या आएको बेलामा हामीले राउटरलाई अन अफ गर्दैछौँ। मेरो विचारमा 1-1.5 मिनट जति हाम्रो यो प्रसारण चाहिँ अवरुद्ध हुन्छ होला। त्यसपछि फेरि अब यहाँ आउनेछ।
र साथीहरूको आफ्नो आफ्नो इन्टरनेट छ भने कन्टिन्यू जान पनि सकिन्छ।
स्विच गरिहाल्नुहोस् भन्नु।
साथीहरूको आफ्नो आफ्नो इन्टरनेट कति छ?
दिदी 2 मिनट।
अहिले वास्तवमा हामी लाइभमा छौँ। मिडिया एनपी, लाइट नेपाल, यस खबर, OS Nepal, radio audio, Farsi network सबै आज हामीले यो नयाँ प्रयोग गर्न खोजेको हो। त्यस कारणले गर्दा आज नयाँ प्रयोगको लागि सबैले मलाई साथ दिनुभएको छ। पिङ्कु, वर्षु, स्वस्तिमा अन the way, अनि हाम्रो दाई शिवरी दाई, अग्रज दाईहरू, अग्रज दाई शिवर दाई हुनुहुन्छ, अग्रज दाई हाम्रो किरण केसी दाई हुनुहुन्छ।
मुखा हान्नु जस्तो प्वाक ए राता मकै चिकन चिल्ली।
अब माग्नुले बोल्नै दिँदैन, के गर्नु होला।
होइन, मैले त त्यो परिचयमा विश्लेषण पो थपिदिएँ त।
अनि स्वरूप हाम्रो अब अहिले आउँदै गरेको एकदमै ट्यालेन्टेड आर्टिस्ट हिरो र हाम्रो प्रड्युसर हुनुहुन्छ निशान बजगाई, अनि सबैजना हामी छौँ, वर्षु पिङ्कु त भनिहालेँ। जति जे हुनुहुन्छ, जसले पनि दिदी काम गर्ने या दाई काम गर्ने भने त्यो एकदमै हौसिएर यसरी यो माया प्रदान गर्नु भनेकै मेरो लागि चाहिँ एकदमै यो जित हो। र किरण दाईलाई म केही सोध्न चाहन्छु, किनभने आजको यो लाइभ चाहिँ एक्लै अर्कालाई सोध्ने कार्यक्रम हो।
एकछिन पहिला म सोधिहाल्छु अनि दिन्छु।
यो कसैले कसैलाई भन्दा पनि माग्नु
Very good.
र यहाँ कमेन्ट चाहिँ माग्ने बुढालाई अघि थियो होइन, नेपालको फिल्म इन्डस्ट्रीमा राज गर्ने अब एकमात्र राजा प्रोडक्सन हो, उत्कृष्ट कलाकार र सबैको मसला फिल्म छक्का पन्जा 2 ले धुम मचाउला।
धन्यवाद छ सबैजनालाई। अब किरण दाईलाई प्रश्न सोध्ने पालो छ होइन, मैले सोध्ने त।
प्लिज, माग्नुले सोध्नु भयो हुन्छ। किन खेला?
यो छक्का पन्जा दुईमा, एकमा पनि तपाईँ हुनुहुन्थ्यो,
अब म के गर्छु थाहा छ, मेरै पेजबाट लाइभ
ल ल
दुईमा पनि खेल्नका
जान्छु।
गर पहिला
लागि खास तपाईँलाई कसले कसरी प्रस्ताव राख्नुभयो,
सुस्तिमा। हजुर
धन्यवाद। सर्वप्रथम सम्पूर्ण अनलाइन हेरिरहनु हुने सम्पूर्ण मेरा अति आदरणीय दर्शकहरूमा म हास्य कलाकार किरण केसीको नमस्कार।
यहाँ यहीँ के अरे यहीँ रेडियो अडियोमा आज लाइभ छ नि, लाइभ लाइभ छ कि त्यही भएर।
मलाई आमा सरस्वती मुभिजले यो अहिले चौथो प्रस्तुति हो उहाँहरूको।
कस्तो लाग्यो हेऱ्यौ?
मलाई पहिलो प्रस्तुतिमा चाहिँ मलाई गीत गाएको थिएँ मैले हरिवंश आचार्य र दिनेश डिसीले हामी तिनजनाले गीत गाएको थियौँ, टाइटल सङ जस्तै थियो त्यो।
एकदमै बबाल।
र अनि एउटा मुभीमा चाहिँ म रहिनँ, त्यो बेला हामी अमेरिका शिविर भाइ हामी अमेरिकामा थियौँ।
ए होइन होइन, ल ल आउन त नभए
र दोस्रो छक्का पन्जा फर्स्ट र छक्का पन्जा सेकेन्ड टूमा म आबद्ध छु।
कहाँ रिभर साइडतिर छिरेको थियो भर्खर।
र मलाई अब मेरै घर नजिकको मान्छे, उसको प्रश्न चाहिँ कसले सिफारिस गर्यो, कसले राख्नै पर्छ भनेर भने प्रश्न आएको
निशान दाई, निशान दाई, ऊ त्यहाँ मेरो ब्याग छ, मलाई पास गरिदिनु, यसको ब्याट्री डाउन हुन लाग्यो, म लाइभ गएँ कि ऊ त्यहाँ।
कसले प्रस्ताव गर्यो, कसले प्रस्ताव?
थियो। त्यो प्रस्ताव चाहिँ मलाई जहाँसम्म लाग्छ माग्ने बुढाको रहेछ भन्ने कुरो पछि आएर मलाई थाहा भयो।
सानो है।
कस्तो मेरो तारिफ गर्नु खोजे होइन नि।
र छक्का पन्जाको आज जुन यो ट्रेलर रिलिज भएको छ, मलाई जहाँसम्म लाग्छ सर्वाधिक दर्शकहरूले मन पराइदिनु हुनुहुन्छ, किनकि छक्का पन्जा फर्स्टले अत्याधिक दर्शकहरूको मन जित्न सफल भएको छ। यसले अवश्य पनि दर्शकहरूको मन जित्न सफल हुनेछ, किनकि अझ अघि न दिपकराज गिरी भाइले भनेको जस्तो परिमार्जित हुँदै आएको छ। साना साना कमी कमजोरीहरूलाई पनि सच्याउने शुभ अवसर प्राप्त यो छक्का पन्जा टूमा भएको छ। मेरो प्यारी बहिनी दिपा बहिनीले डाइरेक्सन गर्नुभएको छ। लक्की पनि छिन् बहिनी, राम्री पनि छिन्, एकदमै पोजिटिभ विचारधाराको मान्छे, धार्मिक, आध्यात्मिक र प्लस आफ्नो कामप्रति अत्यन्तै डिभोट, अत्यन्तै लगनशीलता र अत्यन्तै मिहिनेत गर्ने बहिनी इन्डस्ट्रीले पाएको छ।
Thank you दाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रियङ्का बहिनी, वर्षा बहिनी, हाम्रो शिवरी भाइ, हाम्रो भाइ, अर्को हाम्रो माग्ने बुढा लगायतका जितु नेपाल, सम्पूर्ण कलाकारहरूले आफ्नो आफ्नो डाइरेक्टर र कथाले दिएको निभाएको आफ्नो अभिनयहरू अत्यन्त अत्यन्त सशक्त तरिकाले निभाएको छन् र मैले पनि राम्रै गरेको छु जस्तो मलाई आभास लागेको छ। त्यो त दर्शकहरूको प्रतिक्रिया र दर्शकहरूले हलमा गएर यो टेली रिलिज भइसकेपछि एक दुईवटामा चाहिँ मैले बोलेको डायलगहरू पनि यहाँ आएको रहेछ, खुसी लाग्यो। धन्यवाद। राम्रो कमेन्ट, आफूलाई लागेको कमेन्टहरू दिनुहोला, यही भन्न चाहन्छु। धन्यवाद।
अब दिपाजीसँग यो एउटा अचम्मको प्रयोग पनि हामीले गऱ्यौँ। एक हिसाबमा हेर्दाखेरि तत्कालै हामी ट्रेलर रिलिज हुँदा हुँदै डाइरेक्टरसँग कुराकानी, ट्रेलरमा आएका कमेन्टहरू पनि डाइरेक्टरसम्म पुग्न सक्ने र त्यसको कुराकानी गर्न सक्ने यो एउटा
कति राम्रो कुरा।
पार र पार ब्यागमा
संयोग पनि हो, सुखद संयोग पनि भन्न सकिन्छ। प्रियङ्कालाई चाहिँ पुरा ट्रेलरमा एउटा पनि लाइन बोल्न दिएको छैन, किन? जनता जान्न चाहन्छन्।
हेपेको पनि लेख्नु भएछ।
हेपेको पनि।
लज्जाको
पिङ्कुलाई म पिङ्कुको उपस्थिति नै त्यो फिल्मको सबभन्दा महत्त्वपूर्ण पक्ष जस्तो लाग्छ, त्यो इन्ट्री नै। त्यस कारणले गर्दा डायलग चाहिँ अरूहरूलाई दिएर मैले चाहिँ पिङ्कुको इन्ट्रीलाई चाहिँ एकदम बेसिस फोकस गर्न खोजेको हो। सबैले त सबै फिल्ममा पिङ्कुले डायलग बोलिरहेको हुन्छ नि, यसमा चाहिँ हट्के गरौँ न त, केही नयाँ गरौँ, किनभने हामी प्रयोग नै गरिरहेको छौँ सबै कुरा।
र अर्को एउटा कमेन्ट पनि के छ भन्दाखेरि,
अनि जसले सोध्नु भएको छ उहाँलाई लभ you.
धन्यवाद, ट्रेलरमै सबै कुरा देखिएको छ, झकास छ जस्तो छ पनि छ। यसमा एउटा च्यालेन्ज जस्तो ट्रेलरमा धेरै कुराहरू देखियो भने ट्रेलरमा रिभिल धेरै कुराहरू भएपछि चलचित्र हेर्दाखेरि अलिकति त्यसले फिक्का बनाउने पनि गर्छ सामान्यतया। जस्तो छक्का पन्जामा हाफ टाइमभन्दा पछाडिको कुरा चाहिँ ट्रेलरमा आएको थिएन जस्तो देखिन्छ हेर्दाखेरि, त्यो एउटा सफलताको राज पनि रह्यो कि त्यसले सस्पेन्सहरूलाई कायमै राखिदियो। अहिले पनि एक किसिमको जिज्ञासा यो पनि छ कि ट्रेलरमै सबै कुरा आएपछि पछि हेर्दाखेरि नमजा पो लाग्ने हो कि भन्ने पनि छ।
टेलरमा वास्तवमा उहाँको प्रतिक्रियाको लागि एकदम धेरै धेरै धन्यवाद। र म टेलरमा भन्दा पनि 2 घन्टा 20 मिनटको फिल्म हो हाम्रो फिल्म। टेलरमा सबै कुरा अटाएका छैनौँ, किनभने सेक्रेट राख्ने हाम्रो चाहिँ प्रतिबद्धता छ र हामीले 6 कान 6देखि नै प्रयोग गरेका थियौँ कि सेक्रेट कुराहरू राख्ने, सेक्रेट क्यारेक्टरहरू राख्ने, त्यस्तो प्रयोग गरिरहेछौँ। त्यस कारणले गर्दा टेलरमा सबै कुरा छैन, हलमा जानै पर्छ। असोज 11 गते एकदमै एकदमै जानुपर्छ हजुर, हल नजिकै गएर टिकट काट्नुपर्छ, हलको टिकट घरमा गएर हल टिकट काट्नुपर्छ, अनि मात्रै सबै कुरा देखिन्छ। टेलरमा चाहिँ हामीले केही हो हो के होइन होइन यस्तो खालको देखाउन खोजेका हौँ।
अब यहाँ सस्पेन्सहरू कुरा छ, छक्का पन्जा गर्न खोजेको जस्तो देखिन्छ भन्ने कुरा पनि छ।
टाइटलले नै बताउँछ छक्का पन्जा कि, किनभने सिमिलर लाग्छ, त्यो टाइटलले नै बताउँछ कि यो यसमा चाहिँ कसको छक्का पन्जा छ त्यो नै देखिन्छ। त्यस कारणले गर्दा छक्का पन्जा त छ यो चलचित्रभित्र, तर कसको छक्का पन्जा छ त्यो कुरा देखाउन खोजेको हौँ हामीले।
अब सुपर्ब अनि ब्लकबस्टर सबै चिजहरू त छ, यो चिजहरूमा भन्दा पनि कमेडी गर्ने मान्छेहरू जो अरूको कमजोरीहरूलाई नै हेरेर गर्ने
कमेन्ट हेरौँ, कमेन्ट कमेन्ट हेरौँ, कमेन्ट हेरौँ,
हजुर हजुर, sure sure,
गरिन्छ।
comment हेरौँ।
यहाँ अर्को एउटा कमेन्ट छ, प्रदीप पौडेलजीले लेख्नु भएको छ, ट्रेलर झक्कास त छैन बट सस्पेन्सफुल छ, क्यारेक्टर राम्ररी रिभेल गरेका छैन, but I think that film gonna be blockbuster as it is one of the festive season.
अहिले अलिक सम्भव छैन, धेरै आइरहेछ कि।
thank you so much. र अङ्ग्रेजीमा रहेछ।
Super super super.
र
चाइनिजमा केही छ प्रश्न त्यहाँ?
तर होइन, उहाँले जुन निहालेर हेर्नुभयो वास्तवमा हो, हाम्रो चलचित्र केही थ्रिलर, केही सस्पेन्स, कमेडी त अब हाम्रो जनरा परि नै हाल्यो।
चाइनिजमा प्रश्नहरू छैन।
र हामीले जहिले पनि छक्का पन्जा जस्तो फिल्म बनायो भने त फेरि नयाँ त केही हुन सक्दैन नि त। त्यस कारणले नयाँ बनाउन कोसिस गरेको हो। यो चाहिँ अलिकति हामीले छक्का पन्जालाई चाहिँ छक्का पन्जाको त्यो ट्रेनलाई जनरामा, हाँस्य जनरामा राख्ने हो, तर त्यसपछि पनि अरू पनि त केही पनि देखाउन सकिन्छ नि भनेर चाहिँ हामीले कोसिस गरेको हो। उहाँले त्यो पाउनु भएछ, thank you so much.
यहाँ यो अहिलेसम्मको सबै रेकर्डहरू यसले तोड्छ भन्ने जति हाजिर गरौँ भनेर पनि साथीहरूले भन्नुभएको छ। अब शिवरी दाई
धन्यवाद धन्यवाद।
मुखा अन्नु जस्तो मलाई त निद्रै लागिसक्यो भन्ने सोचिराख्नु भएको पनि हुनसक्छ।
तपाईँको लागि पेजबाट
अब नमस्ते सर्वप्रथम त सम्पूर्ण अनलाइन पत्रिकाहरूलाई र यो अनलाइन हेरिरहनुभएका मेरा आदरणीय दर्शक महानुभावहरूलाई। यसपालि दुईटा दसैँ सँगसँगै परेको छ, दुईटा दशमी, एउटा विजया दशमी, एउटा छक्का पन्जा दशमी सँगसँगै सुरु हुन लागेको छ भन्ने कुरा सबै साथीहरूले भनिसक्नु भएको छ। असोज 11 गते विदेश र स्वदेश दुइटै ठाउँमा सँगसँगै रिलिज हुँदैछ, हेरिदिनु होला। पहिलो छक्का पन्जाको रेकर्ड तोड्ने प्रयास छक्का पन्जा 2 ले नै गरेको छ, हेर्नु होला, त्यसपछि प्रतिक्रिया दिनु होला। अहिले त केही भन्नु छैन। जय छक्का पन्जा, जय छक्का पन्जा टिम, जय दीपक र दिपा।
मेरो दाइ,
र दिपाश्री निरौलालाई दुखी पार्ने गरी यहाँ चाहिँ लाइटमै केटाहरूले बोल्छन् कि भनेर चाहिँ कमेन्ट पनि गरिराख्नु भएको छ कि जस्तो पनि देखिन्छ। ल अब छक्का पन्जा 3 को लागि पनि सुटिङ सुरु गर्दा हुन्छ।
Thank you so much यस्तो राम्रो मायाको लागि। र अब हामीसँग अर्को हाम्रो नायिका हुनुहुन्छ, एकदमै राम्री नायिका
वर्षाको पालो पछि, पहिला त हाम्रो हिरो।
सबै मेरो बारेमा मात्र तारिफ गर न।
हिरो पहिला हिरो। अब हामीसँग हुनुहुन्छ स्वरूप पुरुष ढकाल। स्वरूप पुरुष ढकाल।
हो त।
हो, पुरुष नै हो उहाँ।
महिला त कहाँ हुन्छ, महिला त आउँदै आउँदैन नि।
महिला भए त स्कर्ट लाएर आइहाल्नुहुन्थ्यो नि, अहिले भए स्कर्ट लाएर क्या ग्ल्यामर यहाँ देखाएर बस्नुहुन्थ्यो होइन। उहाँलाई सोध्न चाहन्छु, अब मैले सोध्नु पर्ला होइन, छक्का पन्जा टिमसँग काम गर्दाखेरि कतिको रमाइलो भयो, कस्तो अनुभव रह्यो?
फर्स्ट अफ अल सबैजना अनलाइन हेरिराख्ने दर्शकहरूलाई मेरो एकदम धेरै नै नमस्कार। र छक्का पन्जा टिमसँग काम गर्नु मलाई आफूलाई एकदम लक्की फिल हुन्छ, किनभने यति सबैजना एकदमै सर्व उत्कृष्ट कलाकारहरूसँग काम गर्नु पाउने मौका भनेको मैले एकदमै केही राम्रो काम गरेर रहेछु र मैले यो भाग्य पाएँ जस्तो लाग्छ मलाई। र एकदमै धेरै कुरा पनि सिकियो। दिपादीको डिरेक्सन एकदमै राम्रो छ। दिपादीले कलाकारलाई कसरी सहज बनाइदिनुहुन्छ कुरा गर्नलाई, एक्टिङ गर्नलाई कम्फोर्टेबल त्यतिकै बनाइदिनुहुन्छ। सबैजना टिम एकदम राम्रो। दिपक दाईसँग पनि एकदमै रमाइलो भयो, धेरै कुरा सिकियो, धेरै कुरा जानियो र यो टिम एकदमै one of the best team. अब किन म त भर्खर इन्डस्ट्रीमा आएको छु, मैले धेरै फिल्म गरेको छैन, तर यो फिल्म गर्नु चाहिँ मलाई एकदमै राम्रो एक्सपिरियन्स भयो।
त्यो नाइलनको साडीमा भन्ने त अब धेरै ठाउँमा सुटिङ गरियो भन्ने सुनियो होइन, त्यसमा चाहिँ त्यो एउटा पिपलको बोटमा घुम्न जाउँला डिजेलको गाडीमा भन्दाखेरि चाहिँ त्यो एक ठाउँमा तपाईँको खुट्टा अलिकति मिलेको रहन्छ भनेर मार्क गरेर दर्शकहरूले पठाउनु भएको थियो। खास के भएको थियो त्यहाँ?
होइन, फर्स्टमा मलाई डान्स गर्नु कहिले पनि आएन। अब यो
तपाईँको चाहिँ एकदम मिलेको थियो।
मैले अब डान्स कहिले सिक्दा नि सिकिनँ मैले।
होइन, एकछिन ढिला चाल्नु भएको रहेछ कि उहाँले, कहाँबाट आउनु मलाई।
अब डान्स गर्नु पहिले नै आएन, न कलेजमा गरियो न स्कुलमा गरियो, कहिले काहीँ गीत गाइन्थ्यो, तर अब त्यो बेला गर्नै पर्ने भएको भएर गरियो, त्यसमा अलिअलि कन्फ्युज भइयो।
अब
अनि यो
श्रेष्ठले साउदी अरबबाट सबैलाई नमस्कार भन्नुभएको छ।
नमस्ते।
नमस्कार, सलाम वालेकुम, सलाम वालेकुम पनि होइन। यस पछाडि
यति नै हो।
ए अब मेरो पालो।
अब अर्को चाहिँ नाम हो कि भजन हो वाह भन्ने पनि छ आइरहेको छ।
ए
र माग्ने बुढा चाहिँ अलिकति लिड गरिराख्नु भएको छ यो प्रतिक्रियाहरूमा।
हजुर,
माग्ने बुढा के भन्नुहुन्छ यस्तो बेलामा तपाईँ किन रुनुहुन्न? जनता जान्न चाहन्छ।
मलाई साँच्चैकै दर्शकहरूको माया सबै देख्दाखेरि त म रुनै साँच्चै साँच्चै रुनै मन लाग्छ होइन।
दिपा दिदीबाट यस्तो डाइरेक्टरबाट केही त तपाईँले सिक्या हुनेछ।
ठट्टा गर्ने छुट्टै कुरा, जिस्किने माहौललाई रमाइलो बनाउने छुट्टै कुरा, तर एकदम भावुक हुन्छु म यस्तो कुराले चाहिँ। दर्शकहरूले माया गरेको, दर्शकहरू बेस गरी हलमा हाँसेको त्यस्तो देख्दा त मलाई पनि साँच्चीकै रुनु मन लाग्छ होइन। र मेरो एउटा पर्सनल कुरा पनि भन्छु, आज ओएस नेपाल हाम्रो चाहिँ लाइट नेपाल पनि भएको बेलामा एउटा सानो पर्सनल कुरा भन्छु। मलाई खोज्नलाई दर्शकहरू फेसबुकमा एकदम नभेटाइरहनु भएको मैले पाएँ। त्यसैले केदार प्रसाद घिमिरे कोस्टमा माग्ने बुढो छ भने त्यो चाहिँ मेरो हो। र एकदमै लभली एन्ड the च्वाक एन्ड ह्यान्डसम।
माग्नुको एउटा कुरा म एउटा कुरा खोल्न चाहन्छु। हिजो मैले माग्नु यस्तो यस्तो छ, टेलर यस्तो बन्यो भन्दाखेरि दिदी एकदमै हामीलाई त छक्का पन्जाको यत्रो फिल्म बनाएको भनेर हामीलाई त्यो के एक्सक्युज हुँदैन नि, एकदम राम्रो बनाउनु भएको छ नि भनेर माग्नु एकदमै भावुक भएर राति 11 बजी कुरा गर्दाखेरि पनि दिदी मलाई त एकदम छटपट भइरहेको छ, निन्द्रा लागिरहेको छैन भन्दा चाहिँ भाइ राम्रो बनाउने कोसिस गरेका छौँ, राम्रो हुन्छ होला भनेर भने। शिवर दाइले पनि हेर्नु भएको थियो टेलर डबिङमा जाँदाखेरि, दाइले पनि एकदमै ठुलो आशीर्वाद दिनुभएको थियो। वास्तवमा हाम्रो मनदेखि चाहिँ के थियो भने छक्का पन्जाले गरिहाल्छ नि, छक्का पन्जा 2 त भइहाल्छ नि भन्ने किसिममा कहिले पनि हिँडेनौँ। किरण दाइले पनि त्यसरी नै नानी फिल्म चाहिँ राम्रो बनाएर चाहिँ छैन, के भइरहेछ, टेबलमा गइसकेपछि फिल्म अर्कै हुन्छ, त्यस कारणले गर्दा यसको लागि त्यति धेरै ब्लेस पाएको थिएँ। र माग्नुको त्यो माग्नु नरुमनु बाबा।
बाबा मैले त्यो अघि लाइट नेपाल र भने मिडिया एनपी भन्ने बिर्सेछ, युएस खबर भन्ने बिर्सेछ, सबै बिर्सेछ।
Media NP, light Nepal, US Khabar, OS Nepal,
sorry, त्यसको लागि
धेरैजना हुनुहुन्छ।
radio audio, Bhatti
I am very sorry.
यो
network सबै
एक
चाहिँ
चलिरहेको छ।
घन्टामा 21,000।
प्रियङ्का कार्की
आउनुहुन्छ क्या फेरि।
21,000 भन्ने कुरा आयो।
अब अलिकति प्रतिक्रियामै छलफल गरौँ।
ल,
किरण दाई पनि हुनुहुन्छ, दिपा दिदी, यहाँ चाहिँ चित्त बुझेन भन्नेहरू पनि छन् र सँगै डिसलाइक गर्ने चाहिँ को हो भनेर खबरदारी गर्नेहरू पनि, डिसलाइक गर्नेहरू होसियार भन्ने पनि छ।
हजुर।
यहाँ डिसलाइक गर्नेहरूसँग पनि जुवारी चलेको पनि छ भित्र।
डिसलाइक गर्ने चाहिँ हाम्रो 6-7 हजार चाहिँ ठेक्कै छ हाम्रो।
अब दिपा दिदीलाई मैले यहाँ
सुरुमा 7,000 जति डिसलाइक आउँछ, हामी ढुक्क छौँ।
सोध्न चाहेको चाहिँ यो डिसलाइकहरू, नेगेटिभ कमेन्टहरूले तपाईँलाई हजुर
झन् ऊर्जा दिन्छ। किनभने किन ऊर्जा दिन्छ भने उहाँहरूलाई मन परेन, राम्रो बनाउनु पर्छ, किनभने उहाँहरूले औँलाइदिनु भएको छ।
हजुर
वास्तवमा हामीले काम गर्दाखेरि राम्रो नराम्रो खालको प्रतिक्रिया आउँदाखेरि डराउँदैनौँ क्या, ए यो भएछ, सोच्नुपर्छ, अब हामीले राम्रो सोच्नुपर्छ भनेर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा डिसलाइक गर्ने पनि मेरै दर्शक हो, लाइक गर्ने पनि मेरै दर्शक हो, किनभने हामीलाई खोजी खोजी हेरिरहनु भएको छ नि त।
हजुर
हेरेरै
हेरेरै गर्ने हो नि त।
अनि नहेरी डिसलाइक गर्ने चाहिँ कसको? मेरो
मेरो माग्नुको त कति छ नि राम्रो।
इस्माइल अन्जय केआर पन्तले लेख्नु भएको छ, वर्षा राउतको सिक्रेट सिन राम्रो भएन, ट्रेलरमा smoking is injurious to health लेख्नु पर्थ्यो। कुरो यस्तो आयो नि त दिदी।
वास्तवमा त्यो लेख्नु पर्थ्यो, त्यो लेखेको पनि थियो कि न, त्यहाँ ट्रेलरमा आएनछ जस्तो लाग्यो। फिल्ममा हुन्छ, ट्रेलरमा चाहिँ सबै कुरा अटाउन गाह्रो हुन्छ। त्यही त 2 घन्टा 20 मिनटको ट्रेलरमा हामीले एकदम चुज गरिराखेका हुन्छौँ, त्यस कारणले गर्दा त्यसलाई फुलफिल नगर्न सकेको हुनसक्छ। त्यो पनि सजेसको लागि एकदम धेरै धेरै धन्यवाद।
कमेन्ट गर्ने ठाउँ पनि दियो।
ल म शिवर दाईलाई दिन्छु किनभने एकदम धेरै माया गर्ने दाई।
मलेसिया र दुबईबाट कुरा आइराखेको छ, वर्षाजीले बोल्न पर्यो भनेर।
ल हो,
मैले अघि भने होइन, मेरो बारेमा मात्रै बोल, किनकि छक्का पन्जा
के गर्यो केही छैन, बोलिन्छ।
पहिला मलाई के धन्यवाद दियो भने छक्का पन्जा वानमा तपाईँ विदेश नगइदिए भए मैले त्यति इन्जोय गर्न पाउँदैन।
धेरै धेरै धन्यवाद शिवरी दाई होइन। छक्का पन्जामा तपाईँ विदेश नजानु भएको भए सायद मैले त्यस्तो राम्रो मजाले इन्जोय गर्न पाउँदैन थिएँ होला।
त्यसपछि मैले फेरि अर्को मन परेर ल्याउनु पाएँ नि त।
तर यो तर सिक्वेल चाहिँ होइन है, यो छक्का पन्जा 2 चाहिँ, यो चाहिँ सिक्वेल चाहिँ होइन, यो क्यारेक्टर चाहिँ त्यही थियो, त्यही राखेका छौँ, राजा माग्नु जितु होइन राखेका छौँ, तर सिक्वेल चाहिँ होइन।
त्यो अहिलेसम्म भनेको छैन हामीले कहीँ इन्टरभ्यूमा।
भनिहाल्छ भने डर लाग्यो के गर्नु, के आइलागेको यो।
तपाईँले खुस्काउनु हामीलाई।
ल अब म के भन्ने, मलाई सोध्नु न माग्नु दाइ क्वेसन।
त्यो माइक एउटै भयो।
राजा राजेन्द्र खालि मलाई मात्रै सोध्छ, यस्तो राम्रो वर्षा सोध्दैन।
तपाईँले छक्का पन्जा 1मा काम गर्दाखेरि र छक्का पन्जा 2मा आउँदाखेरिसम्म चाहिँ के फरक पाउनुभयो?
मैले छक्का पन्जा 1 गर्दाखेरि र छक्का पन्जा 2 गर्दाखेरि के पनि फरक पाइनँ, किनभने टिम एउटै थियो होइन, त्यही भएर मैले त्यस्तो फरक पार्नुपर्ने के पनि भेटिनँ।
स्क्रिप्ट त फरक थियो नि, स्क्रिप्टमा के फरक पाउनुभयो?
स्क्रिप्ट त अब मैले यस्तो नोट फरक पाएँ भनेर पनि
पहिला 25 वर्षको हुन्थ्यो, अहिले 27।
पहिला 25 वर्षको थियो भने अहिले 17 वर्षको।
होइन, पहिला त साडी लगाएर खेलेको थियो, अहिले हाफ प्यान्ट लगाएर खेलिरहेको छ।
हजुर, त्यो तपाईँले ट्रेलरमै हेर्नुभयो।
अर्को नयाँ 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 एउटा है, आज यो मौकामा एउटा क्वेसन।
हजुर,
तपाईँलाई त्यो नाइलनको साडीको गीतमा धेरै कमेन्टहरू के आएको छ भन्दाखेरि वर्षा चाहिँ अलिकति बढी मोटी भयो भन्ने आएको छ।
अब यो क्वेसन हो कि
क्वेसन हो त्यो, जवाफ।
वर्षा चाहिँ मोटी त मोटी नै हो होइन, अब झन् एउटा लुरीको अगाडि नचाइदिएपछि उसै त मोटी, झन् लुरीको अगाडि नचाइदिएपछि त सिसा कलम बुहारी,
सिसा कलम बुहारी। सिसा कलम बुहारी।
वर्षाको अझै प्रश्नहरू बाँकी छ। तपाईँ के खानुहुन्छ?
म खाना पाएपछि खानेकुरा सबै खान्छु।
No dieting? Okay, यो राम्रो कुरा हो, किनभने मान्छे भनेको हट्टाकट्टा खाइलाग्दै हुनुपर्छ, आवश्यकता पर्दाखेरि बल प्रयोग गर्न सक्ने पनि चाहिन्छ नि त।
हजुर, अब कहिले अब अहिले मलाई रिसेन्टली एकजनाले वर्षा शिवाकोटी भन्नुभयो, मुखमा पनि हान्न मिल्यो नि त अब, होइन?
तपाईँको डल्लो लिनुहोस्।
मिल्यो। त्यति गर्दाखेरि मुखमा हान्न थाल्ने भने मैले त कति हान्नु
अब के गर्ने, प्वाको मुखमा हान्नुको साइडमा बसेपछि त सिक्नु परिहाल्यो नि अलिअलि।
सङ्गत पनि छ, प्वाको मुखमा हान्नु जस्तो बुढी हो क्यारे छक्का पन्जामा।
अब कसैलाई किरण केसी
किरण केसी दाइ, अनि त्यो टुप्पी चाहिँ तपाईँको घरमा लान पाउनुहुन्छ कि त्यो छोडेर हिँड्नुपर्ने के हो दाइ?
होइन, अब त्यो टुप्पी चाहिँ मलाई दिपा बहिनीले दाइ एउटा पहाडे एउटा अलिकति पहाडको अलिकति माथि लेक साइडको ब्राह्मणको रोल छ, त्यसले गर्दा दाइ कपाल काट्ने कि भनेर भन्ने। अनि मैले यसो सोचेँ ठिकै छ, अब नयाँ गेटअपमा मैले धेरै फिल्ममा मैले त्यसरी कपाल काटेर खेलेको पनि थिइनँ, ल हुन्छ बहिनी भनेर मैले भनेँ, आफूले ब्रस कट कपाल काटेँ। अनि मैले त्यो टुप्पी पनि अलिकति छोटाइदिएँ, मागेर त टुप्पी राख्नुपर्ने रहेछ, टुप्पी पनि यत्रो मोटो। अनि त्यसले गर्दाखेरि मलाई त्यो हेयर ड्रेसर बहिनीले जहिले पनि टुप्पी बाँध्दाखेरि चाहिँ मलाई चिरिक्कै नै हुन्थ्यो, किनकि त्यो टानेर रबरले बेर्नु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ घर लिएर जान पाउँथिनँ मैले, मेकअप सुटिङ सिधेपछि टुप्पी छोडेर जान्थिनँ।
त्यस्तो ऐतिहासिक टुप्पी नेपाली चलचित्र क्षेत्रकै सबभन्दा बढी व्यापार गरेको चलचित्रमा चाहिँ प्रयोग भएको टुप्पी, एउटा टुप्पी त तपाईँले घरमा लगेर राख्नु भएको भए नि हुन्थ्यो नि त, किन भन्दा त्यो त सङ्ग्रहालयमा जाने खालको टुप्पी हो नि।
होइन, त्यो मैले लगाएको ड्रेसहरू सङ्ग्रहालयमा लाने भन्ने कुराहरू भइरहेछ, तर अहिले छक्का पन्जा 2 3 4 5 कतिसम्म बन्छ,
क्यारेक्टर त्यही हो, क्यारेक्टर त्यही हो,
क्यारेक्टर त्यही हो। त्यसले गर्दाखेरि पछि चाहिँ त्यो कुरा चाहिँ सङ्ग्रहालयमा जाने सम्भावना चाहिँ बढी मैले पनि देखिरहेको छु।
अब प्रियङ्काजीलाई एउटा प्रश्न, स्वस्तिमालाई लुरी भन्दाखेरि
किन दुख्नुपर्ने केही थियो र?
नदुख्नुको कारण?
दुख्नुपर्ने कारण के पहिला भन्नु?
होइन, अब
प्रियङ्काजी त लगभग उस्तै हुनुहुन्छ।
बेला बेलामा फेरि पनि
मैले एउटा जोक अलि अस्ति मैले हेरेको थिएँ, टिचर दुब्ली हुनुहुँदो रहेछ, साइन्सको टिचरले सोध्नुभएछ, नानी हो ल भन पृथ्वी किन घुम्छ भनेपछि विद्यार्थीले जवाफ दिएछ, म्याम केही खानुहोस् न, नखाएपछि त घुमिहाल्छ। सायद त्यो सुटिङको बेलामा पनि त्यही भएको थियो कि?
होइन होइन, ऊ लुरी छ तर उसलाई सुहाउँछ, उसको जिउ, उसको फ्रेम अनुसार, उसको फ्रेम सानो छ नि त, सो उसलाई सानो क्युट देख्छ। र यो फिल्ममा चाहिँ जुन क्यारेक्टर देख्नुपर्ने थियो ऊ लुरी भएर पनि एकदमै देखाएको छ होइन। त्यो तपाईँहरूले असोज 11 मा थाहा पाउनुहुन्छ कुन क्यारेक्टर देख्नुपर्ने थियो भनेर। त्यो उसको वेट, हाइट, त्यो उसको सानो जिउ भएको कारणले एकदम पर्फेक्ट फिट भएको छ त्यो क्यारेक्टर।
यो विषयमा स्वस्तिमाको जवाफ चाहिँ के छ भन्दाखेरि, जति सानो भए पनि जिउ जति सानो भए पनि मुटु कलेजो अटेकै छ भन्ने छ। कोही हाँसेन नि सबैको, कोही हाँसेन नि सबैको भाग मैले हाँस्दिएँ।
र अब वास्तवमा अहिले हामीसँग लाइभ गरिरहँदाखेरि हामीले हाम्रो प्रड्युसरहरू सबैलाई छुटाउनु हुँदैन। प्रड्युसर साहब हुनुहुन्छ निशान बजगाई, हामीले नाम चाहिँ ताराचन्द्र लेखेका छौँ।
ताराचन्द्र चापागाई आज फेरि त्यही
जे भए पनि जसरी आए पनि अब स्क्रिनमा आफ्नो नाम आइरहेछ, त्यही ठुलो कुरा हो र सुधार्नुपर्छ त्यसलाई, त्यो पनि सुधार्नुपर्छ, किनभने मान्छे हौँ भगवान् होइन। त्यस कारणले गर्दाखेरि निशान बजगाई अनि हाम्रो दिपेन्द्र खनिया, यहाँ हाम्रो सुमन भान्जा, अनि त्यसपछि केशव नेउपाने, सुमन भान्जा, धेरैजना हुनुहुन्छ। यति धेरै एक डोको हाम्रो मुर्गाहरू हुनुहुन्छ।
एडिटरलाई पनि सम्झिनु।
एडिटर आजको यो टेलरको स्पेसल क्रेडिट गोज टु हाम्रो विपिन मल्ल। उहाँले एकदमै राम्रो काट्नु भएको छ के अरे टेलर। त्यो टेलरको लागि उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र कथाको लागि विकास ताइरा सामिपाजीलाई, क्यामराम्यानको त कुरै नगरौँ, दीर्घ दाई ए नानी यसरी खिच्ने होइन, के गर्ने नानी गर्नुहुन्थ्यो, एकदमै धेरै कन्सियस भयो। छक्का पञ्चा दुई खिच्ने भन्छ नि त, मैले पत्याउनै सकेन नि त भनेर पनि भन्ने यस्तो धेरै कुराहरू थियो। फेरि गीतको लागि हाम्रो पुरुजी पुरुषोत्तम प्रधानले पनि एकदम धेरै सहयोग गर्नुभयो। मेरो क्रु मेम्बर नै एकदम यस्तो ब्लास्ट भएको हुनाले चाहिँ मलाई यति सजिलो भयो नि काम गर्ने, कुरै नगर्नु। सबैले के दिपा बहिनी यसो गर्नुपर्छ, दिपक दाई यसो गर्नुपर्छ भने जुन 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 किसिमको आशीर्वादले गर्दा होला आज यो टेलरको पनि धेरै मैले वाह वाह पाएको छु। र आज म media NP, OS Nepal, light Nepal अनि फर्सी नेटवर्क, रेडियो नेपाल, रेडियो अडियो अनि युएस खबर सबैबाट म लाइभ छु। किनभने आज यो नयाँ प्रयोग गरेको अघिदेखि म भनिरहेको छु, हजुरहरूलाई कस्तो लागिरहेछ प्रतिक्रिया पनि पाऊँ त्यो पनि लागिरहेछ। र अब केही शब्द चाहिँ हाम्रो निशान बजगाईबाट, चापागाई हुने गएकोमा चाहिँ अब सरी
होइन, हाम्रो होइन, न्युज लेख्नेले चाहिँ हो नि।
ताराचन्द्र चापागाई उर्फ निशान।
ताराचन्द्रको पुरै परिचय भनिदिनु नि त।
सर्वप्रथम
उहाँ चाहिँ मेरी बादशाहीको माग्ने बुढो, मतलब मुइयाको बुढो हो, मुइयाको बुढो, असली बुढो,
असली भन्नु पर्यो नि बाबु,
असली बुढो।
र निशान बजगाई हामी सँगसँगै धेरै ठाउँमा रहने गर्छौँ। अगाडि यसरी जोडिएर आउनुभएको छ, खुसी लागेको छ। यो चुम्बकले तानेको फलाम जस्तो कलाकारितामा जोडिएर आइपुग्नु भएको छ। तपाईँलाई हामी हिरो भएको पनि हेर्न चाहन्छौँ छक्का पन्जा 8मा।
मार म मर्छु होला यार हाँस्दा हाँस्दै।
ला
यो कसैले त बोल्न कम आउने मान्छेलाई झन् त्यहाँ मैले कसैले क्वेसन सोधेको छैन त, के भयो यो?
कस्तो हिरो हिरो रे।
अब यसो गरौँ, प्रोड्युसर भएको हुनाले गर्दाखेरि होइन, यसो गरौँ, यसलाई यसरी मिलाउन। तपाईँ चलचित्रको प्रोड्युसर, तपाईँले पैसा लगानी गर्नुभयो, तपाईँको निर्देशक, तपाईँको कलाकार, तपाईँका चाहिँ क्यामेरा पर्सनहरू, तपाईँको एडिटर सबैले गरेको काममा सन्तुष्ट हुनुहुन्छ? के तपाईँको पैसा फिर्ता आउला जस्तो लाग्छ?
त्यो त अब यति धेरै सन्तुष्ट छु कि त्यो सन्तुष्टिलाई बयान गर्ने शब्द नै छैन मसँग। अब स्पेसल्ली दिपक दाई, दिपा दिदी अब मलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथमा च्यापेर भाइ यसो गर्नुपर्छ,
छक्का पन्जा दुई टेलर एक घन्टामा 25,000।
Love you all, love you all.
अनि त्यसपछि अब बोल्दा बोल्दा बिचमा फेरि 25,000ले छेक्यो मलाई। अब छेउमा शिवहरि होइन, एक घन्टा
अघि पनि एक घन्टा हुन्छ, अहिले पनि एक घन्टा।
र प्रोड्युसर साहब 25,000 नबनिरहनु, यहाँ लाइभमा पनि आउनुहोस्, तपाईँको पनि यहाँ को कुरा सुन्नुपर्ने छ।
छेउमा शिवहरि दाइ के के भन्नुभयो?
सुटिङभरि यस्तै हो। मलाई घरबाट म चाहिँ अब यता अरू व्यापारमा पनि सामेल भएर सुटिङमा जानलाई म अरूभन्दा अलिक कम पुग्थेँ। अनि सुटिङमा पुग्ने भनेपछि नै त्यहाँ दिपक दाई, दिपा दिदी, शिवहरि दाई, केदार दाई, किरण दाईहरू सबैजना हुनुहुन्छ। अब आज चाहिँ हाँसो रोक्न गाह्रो पर्छ भन्ने फिल गरेर म घरबाटै खुसी भएर जान्थेँ। अब कामको त बयानै नगरौँ, सबैजनाको यति राम्रो काम भए भएर अहिलेसम्म हामीले गरेको कामहरूलाई भगवान्को कृपाले सफलमाथि सफलताको सिँढी पनि यसरी चढाइदिनु भएको छ कि 6 1 6बाट वडा नम्बर 6मा आउँदा, वडा नम्बर 6बाट छक्का पन्जामा आउँदाखेरि त 4-5 मुड्कीलाई एक्स्ट्रा एकैचोटि हालिदिएर आएर छ। अब यसपछि चाहिँ फेरि छक्का पन्जा 1बाट 2मा कतिवटा मुड्कीलाई एक्स्ट्रा हुने हो, त्यो अब तपाईँ हजुरहरू दर्शकको हातमा छ।
धन्यवाद निशान्तजी।
र अर्को प्रोड्युसरसँग केही कुरा अब
र अर्को प्रोड्युसर दिपेन्द्र खनिया हुनुहुन्छ, उहाँ चाहिँ खुल्दुली.कमको चर्चित व्यक्तित्व हुनुहुन्छ, रेडियो
मैले माइक
आरजे
अडियोका कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। हास्य व्यङ्ग्यलाई असाध्यै माया गर्ने उहाँले सबै कलाकारहरूको बर्थडेमा, हास्य कलाकारहरूको बर्थडेमा केक काटिदिनुहुन्छ। त्यसैले हाम्रो शिवरी दाई, किरण दाई आइपुग्नु हुने
म एउटा कुरा भन्छु, राजा राजेन्द्र एउटा कुरा भन्छु म। जस्तो स्वस्तिमाले एउटा कमेन्ट पढेर छ होइन, त्यो कमेन्टमा चाहिँ रेडियो अडियोको के अरे हाम्रो मालिक साहब चाहिँ हाम्रो प्रोड्युसर हुनुभएको छ, के के काटेर पैसा सकिने भयो पनि भन्ने कुरा।
र उहाँलाई अहिले चाहिँ साउदी भनेर पनि चिन्ने गरिन्छ।
मलाई लाग्छ यो सबै केक काटे, एकछिन कुरा काटेँ मैले, सबैजनाको केक काटे भएर उहाँले सायद केक कम्पनीमा पनि गएर केही छुट्टै डिल गरिसक्नु भएको छ।
मेरो डिसेम्बरमा है बर्थडे।
6मा 1 भन्ने फ्री त पक्कै गर्नुभयो होला, 6वटा केक ल्याएपछि एउटा फ्री होइन।
अब धेरै कुरा भन्नु पर्दैन,
र छक्का पन्जा 2को सफलता पछि चाहिँ उहाँले दुईटा केक काट्नुहुन्छ, छक्का पन्जा 2, एउटा 5 किलोको एउटा 6 किलोको, दुईटा केक काट्नुहुन्छ सायद।
सेयर बढ्यो मेरो। होइन, अब मेरो सेयरको भाउ बढ्यो, यति गरेपछि त बुझ्नु पर्ने हो।
अनि शिवर दाई अघिदेखि गुपचुप हुनुहुन्छ दाई, केही दाई अब हाम्रो एकदम सबैजना लाइभमा हुनुहुन्छ, प्लिज।
तपाईँ मात्रै बोल्नु, मेरो बारेमा के भन्नु?
दाइलाई प्रश्न चाहियो क्या? म दाइ एउटा प्रश्न दिन्छु, एउटा प्रश्न दिन्छु दाइलाई।
उहाँले मेरो बारेमा के भन्नुहुन्छ अरे?
ल यो प्रश्न माग्नेले सोध्दैछ।
तपाईँ त अब धेरै पहिलादेखि नै भनौँ न, अब भुवन दाईको करोडपति होइन,
कति बसाएको हो
भुवन दाईको करोडपति, अब अरू विभिन्न फिल्महरूमा पहिले पहिलाका पुराना कलाकारहरूसँग पनि काम गर्दै आउनुभएको, अहिले आउँदाखेरि स्वस्तिमाहरू जस्तो भर्खर भर्खरको युथहरूसँग काम गर्दा तपाईँलाई अनुभव कस्तो लागिरहेछ? प्रश्नको लागि धन्यवाद।
पहिलाको कलाकारहरूसँग काम गर्दा सिनियर, अहिलेकोमा जुनियर लागिरहेको छ।
ए हजुर।
किनकि सबैजना साँच्ची भनौँ भने सिनियर र जुनियरको कुरा हुँदैन, ट्यालेन्टको कुरा आउँछ। अहिले जति पनि कलाकारहरूसँग यो अहिलेको यो उसमा मैले अभिनय गरिरहेको छु, सबै ट्यालेन्ट हुनुहुन्छ। सिनियर जुनियरको कुरा आउँदैन। त्यो बेलामा आफ्नो किसिमको अर्कै किसिमको अभिनय थियो, अब अहिले आएर आफ्नो किसिमको अभिनय छ। किनकि यो अभिनयमा पनि डेभलप हुँदैछ चलचित्र क्षेत्रमा। किनकि त्यो बेलामा अलि ठुलो स्वरले अलि लाउडली बोलिन्थ्यो भने अहिले नर्मल्ली रियालिटी हिसाबमा हामी गइरहेका हुन्छौँ, त्यसले गर्दा फरक छ। मलाई पहिला खेलेको र अहिले खेलेकोमा समय अनुसारको चेन्ज आएको चाहिँ छ।
अनि तपाईँले मेरो बारेमा के भन्यो भने
तिम्रो बारेमा अब दुःख लागेको छ, छक्का पन्जा 2मा चाहिँ मसँग परेनौ,
काउन्टर the counter.
दुर्भाग्य
किनकि हामीले छक्का पन्जा 1सँगै लिङ्क हुने गरेर बनाएको भए सायद पर्थ्यो होला,
पर्थ्यो होला सायद।
त्यो भएको भए पनि पर्दैन थियो है,
त्यही भएर नपरेको हो।
त्यो त
छोडिसकेको।
नपरेको हो।
छोडेर गइहाल्नुभयो तपाईँले मलाई।
हजुरसँग नपर्ने त वर्षाकै दुर्भाग्य हो।
छोडेर गएँ, फिल्ममा छोडेर गए पनि यहाँ पछ्याइरहेछौ नि। त्यही हो पहिलाको र अहिलेकोमा।
र धेरै मान्छेहरूले सोध्ने एउटा प्रश्न छ, जस्तो छक्का पन्जाको अथवा यो युनिटको चाहिँ स्क्रिप्ट चाहिँ एकदम बबाल हुन्छ, कसरी लेख्छन् यिनीहरूले भनेर पनि मलाई सोध्ने गर्नुहुन्छ, छेउको मान्छे जस्तो ठानेर पनि।
कति महिनाको
किनकि यो चाहिँ कस्तो हुन्छ भने यो जुन डाइरेक्सन कमिटीको पनि कुरा हुन्छ यसमा, मेरो गोरुको 12 टक्का गरेर सुटिङ गरे भए फरक पर्थ्यो होला।
यसको चाहिँ जवाफ चाहियो। हजुर
किनकि त्यहाँ युनिटमा लेख्नेहरू त जस्तो अब दिपक राज गिरी, हाम्रो विकास दाई, माग्ने बुढा, जितु सबैजना मिलेर गरेका हुन्।
अभिमन्युजी
त्यसमा अभिमन्युजी, त्यसमा पनि सुटिङ स्पटमा गएर पनि राम्रो कुरा जसले निकाल्छ त्यो राख्ने गरेका छ।
हजुर,
त्यसले गर्दाखेरि कथासँग मिल्दोजुल्दो र राम्रो लाग्यो भने त्यो राख्ने गरेका छ।
कथासँग मिल्यो भने
त्यसले गर्दाखेरि नै यो टिममा कथा बलियो हुने कारण त्यो पनि हो। किनकि सल्लाह गरेर डाइरेक्टरले कमान्ड गरे हुँदैन, किनकि डाइरेक्टरले यो मैले मात्रै गरेको चिज हो, यो मैले मात्रै गर्नुपर्छ भन्ने छैन।
भनेको अन्तिमसम्म निरन्तर।
त्यहाँ जसले राम्रो कुरा निकाल्छ, किनकि सबै समकालीन, सबै उही ड्याङको मुला छौँ हामी।
हजुर, अब आफ्नो हासियमा
र शिवर दाई, त्यही भएर शिवर दाईले अस्ति हँसाउँदै हुन्थ्यो, असोजको 11 गते सिनेमा रिलिज हुँदैछ, 10 गतेसम्म त सुटिङ भइरहेको छ।
होइन, वास्तवमा हो।
के पनि
हामी के गरिरहेछौँ भने हेर्दै नमिलेका कुराहरू जस्तो कि फाल्दै झन्डै झन्डै 20-22 दिन सुटिङ गरेको टुक्राहरू फालिसकेका छौँ। अस्ति हाम्रो दिपकजीले भन्दै हुनुहुन्थ्यो 20-22 दिन सुटिङ गरेको हामीले फालेर अहिले नयाँ थपेर मिलाउँदैछौँ भनेर। त्यस कारणले नै राम्रो भएको छ छक्का पन्जा।
किनकि जे होस् होस् भनेर छोडिदिएको हो भने हामीले मनोरञ्जन दिलाउन
दीपक काका कही त रे,
तिमी बोल न हो प्रियङ्का।
सक्दैनथ्यौँ।
होइन, प्रायः जसो ट्रेलरहरू हिट हुन्छ, अनि ट्रेलर हेरेपछि लगभग सिनेमा हेर्न पर्दैन भने जस्तो चाहिँ छक्का पन्जा 2 त हुँदैन, ट्रेलरमा आएको केही पनि नहुन सक्छ।
बोल न त।
होइन, कहाँ अब डेढ मिनट देखाएको कुरालाई 2 घन्टा 20 मिनटको कुरामा त जोड्नै मिल्दैन। त्यसमा धेरै कुराहरू छन्। यो चाहिँ सङ्केत
जस्तो पहिलोको
बाटो मात्रै देखाउने हो,
बाटो मात्रै
छक्का पन्जामा पनि
बाटोमा कहाँ कहाँ छ, कहाँ कहाँ खाल्डाखुल्ली के छ त्यो त थाहा।
देखाइदिए ल, यो आकर्षणहरू सबै छ भनेर। यो त सामान्य आकर्षणहरू देखाइएको छ, भित्र त के के छ के के छ। त्यो त निम्ता एउटा सुपारी मात्रै हो, हलसम्म नआउनु होला।
भतेर छुट्टै छ, भतेर।
अरू कसैलाई दिन्न यो माइक।
भतेर छुट्टै छ,
यहाँ
म के भन्नु होला है, मलाई चाहिँ के दिनुभएको तपाईँले?
बोल्नु पर्छ।
के बोल्नु होला म?
किनले स्वस्तिमा पनि बोल्देऊ।
बोल्नै पर्छ।
ए स्वस्तिमाको बारेमा म बोल्छु ल, त्यसो भए म के बोल्नु?
महिलाहरू पछाडि बसेर हुँदैन, अब महिलाले बोल्ने दिन आयो।
आयो।
ल बोल्नु।
महिलालाई बोल्नु पनि आउनु पर्यो नि त, मलाई बोल्नै आउँदैन त, के बोल्नु होला है
अमोय पिङ्कुलाई माग्नु
विशेष गरी सुटिङमा के के कुराले रमाइलो हुन्थ्यो?
म? सुटिङमा तपाईँको कुराले एकदमै रमाइलो हुन्थ्यो होइन?
मेरो म मात्रै, शिवरी दाई हुनुहुन्थेन, जितु दाई हुनुहुन्थेन।
शिवर दाईसँग मेरो सिन थिएन नि त
ए
पोखराको कुन गाउँमा दिदी सुटिङ भएको?
राम्रोसँग, त्यही भएर। पोखराको कुन गाउँ थियो?
हेम्जाकोट।
हेम्जाकोट।
हेङ्जा
हेम्जाकोटमा सुटिङ
हेम्जाकोटमा त्यो कोदोको बिउ नै छैन अरे अहिले।
यसको सम्पूर्ण जवाब चाहिँ मिडिया हाम्रो के अरे मिडिया एनपी भन्न आएछ, माग्नु बुढाले दिनुहुन्छ। यो कोदो थिएन कि के अरे ऊ थिएन
हजुर।
कोदोको बिउ नै छैन अरे।
कि
अब यो कोदो थिएन भनेर कुरो बाहिर आइहाल्यो होइन। अब खास यो लुकाउनु पर्ने कुरो बाहिर आयो। यसरी दुईजनाको ठ्याक्क नखिच्नु न, त्यो ऊ हुन्छ नि के अरे मान्छे जलाउने ठाउँमा जलाइसकेपछि त्यो ठुटो बाँकी रहन्छ नि, त्यो ठुटो लगेर हिमालमा राखे जस्तो देखिन्छ तपाईँ। त्यो ठुटो लगेर हिउँमा राखे जस्तो देखिँदो रहेछ क्या उहाँको र मेरो अनुहार सँगै राख्यो भनेदेखि होइन।
कति हँसाएको माग्नुले के गर्नु।
कोदोको कुरा भन्नु न, कोदोको।
कोदोको कुरो बाहिर आयो। अनि त्यहाँ चाहिँ विशेष गरी अब त्यहाँ बियरहरू यस्तो केही नपाइने, अनि त्यो कोदोको चाहिँ स्पेसल त्यहीँ बनेको चाहिँ पाइँदो रहेछ। अनि म त खाँदिनँ खास होइन, खानेहरूले खाए, मेरो त्यसमा चित्त दुखाइ नि छैन।
हाम्रो साथीहरूले तल ड्रिङ्किङ is injurious to health भनेर पनि लेख्नु होला।
इन्टरभ्यूमा फेरि मद्यपान के अरे ऊ छ भनेर लेखेको हुन्छ नि फेरि।
हुन्छ होइन। अनि खाएँ होइन, त्यो खाएपछि हामी अलिअलि रमाइलो गर्थ्यौँ होइन। यहाँ हाँस्ने होइन, हाँस्ने ठाउँ पछि छ। हाँस्ने कहाँनिर भन्दाखेरि त्यहाँबाट हिँड्ने
पञ्च लाइन, पञ्च लाइन।
माग्नु कति ह्यान्डसम रे।
Thank you, नमस्कार छ। म जस्तो मान्छेलाई नि ह्यान्डसम भनिदिनु भयो,
ठुटोलाई पनि ह्यान्डसम देखेकोमा
नहेरी बोले होला।
ठुटोलाई पनि ह्यान्डसम भनिदिनु भएकोमा thank you very much.
अघि ठुटो भनेको नि त
मैले सही कुरा बोलेको छैन?
ठुटो पनि डढेको के
एकदम कहाँ हुन्छ।
प्रियङ्काजी र म सँगै बस्दाखेरि त्यो ठुटो लगेर हिउँमा राखेको जस्तो देखिँदो रहेछ।
कोदोको फोकस हुनु न दाइ, कोदोको फोकस हुनु न।
कोदोको कुरो छल्न पाइएन।
कोदोको बाँकी छ होइन, कोदोको कुरा छलौँ छलौँ भनेर खोज्दैछु, छल्न खोज्छु छल्न खोज्छु, त्यहीँ आएर
कोदो नभनोस् भनेर छल्न खोज्छु।
हिँड्ने बेला भयो दाइ, हिँड्ने बेला भयो।
ठोकिन्छ। हजुर। अनि अलिअलि खाए, खानेले खाए, मैले खाइनँ होइन। अनि त्यो छँदैछ।
तपाईँ साथ मात्र दिनुहुन्थ्यो।
हाँस्ने ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि त्यहाँबाट हामी जब बिदा भएर त्यहाँको हेम्जाकोटको मान्छेहरूले एकदम माया गरेर खाता सादा अबिर लगाएर हामी हिँड्यौँ त्यहाँबाट। जितु दाईले चाहिँ होइन, जितु दाई हुनुहुन्न, जितु दाईले कुट्न नि बेर लाउनुहुन्न, जितु दाईले चाहिँ 5 बोतल
जितो आयो
त्यो जम्बो कोकको साइजको 5 बोतल चाहिँ ल है मलाई भनेर भनेपछि गाउँमा त सिद्धिएको रहेछ, पल्लो गाउँबाट कहाँबाट मगाएर ल्याएर राखिदिनु भएछ। अनि आएर गफ दिँदै हुनुहुन्थ्यो, अब स्याला मजाले खाइन्छ ट्याक्क दिनमा यति भनेर गफ दिनुभएको थियो। हिजो अस्ति पो त उहाँले कुरा खोल्नुभयो त सबै पानी मिसाएको परेछ उहाँलाई चाहिँ।
त्यो
होइन, त्यहाँ धेरै खायो भनेर यहाँ नमातेस् भनेर हो।
पनि विकास दाइले एक बोतल लगाइदिनु पर्छ।
ए विकास दाले पनि एक बोतल।
र अर्को कुरा म भन्न चाहन्छु, आज एकदम राम्रो कुरा एउटा, किनभने यो एउटा प्रयोग जस्तै नेपाली चलचित्रलाई एउटा कर्पोरेट लेभलको एउटा आइएमई जुन संस्था, जुन स्टाब्लिस संस्था, रेमिटेन्समा नम्बर 1 संस्था, त्यो संस्थाले हामीसँग कारोबार गरिरहनु भएको छ। अब चलचित्रमा आमा सरस्वती आइएमई प्रेजेन्स आउँछ भनेपछि यो उपलब्धिमूलक हो नेपाली चलचित्र।
हजुर, एकदमै उपलब्धिमूलक हो। र यो फिल्म कर्पोरेट लेभलमा गयो भन्ने कुरा त कोदोको कुराबाटै थाहा हुन्छ।
यसले चाहिँ पछाडि अरू अरू बनाउन पनि राम्रो कुरा हो।
वास्तवमा यो जोक होइन, तर धेरैवटा मिडियाहरूले जस्तो मेगा ब्याङ्क अनि त्यसपछि हाम्रा टिभिएसदेखि लिएर सबैजनाले चाहिँ एकदम धेरै हामीलाई हेल्प गर्नुभएको छ।
माइक दिनु नि त दिदीलाई पनि।
अनि सबैलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेपाली चलचित्रमा पहिला पैसा हाल्न मान्छे डराउँथे, अहिले यस्तो लेभलको मान्छेहरू, यस्तो संस्थाहरू चाहिँ हामीसँग इन्भल्भ हुनु भनेको चाहिँ यो हाम्रो जित हो जस्तो लाग्छ।
त्यो लगानी हो कि विज्ञापन हो?
र लगानी जस्तै हो,
फिर्ता पाउने गरी कि नपाउने गरी?
उहाँहरूले हाम्रो लागि केही काम गरिदिनुहुन्छ।
र मान्छेहरूले के भन्छन् भन्दा नि,
कुनै पनि सेलिब्रेटी उहाँहरूले पाइरहनु भएको छ, सबै सेलिब्रेटी पाउनु भएको छ।
म एउटा सोध्छु नि त,
यत्रो फिल्म चलिसक्दाखेरि पनि सुरुदेखि नै सेयर हालेको भन्छन्, केदार घिमिरे अझैसम्म पनि माग्ने नै छ, सेयरको पैसा चाहिँ फिर्ता दिँदैन कि क्या हो भन्ने छ।
मैले पहिला दर्शकहरूलाई पहिलोचोटि म जानकारी गराउँदैछु होइन, त्यो छक्का पन्जाको नाफाको पैसाले मैले गाडी किनेँ एउटा।
ए
अनि किरण दाईलाई सोध्न मन लाग्यो कि मैले, किरण दाईले त्यो 15 गतेमा कल्लु दादा भनेर होइन गर्दाखेरि र अहिले यहाँसम्म आउँदाखेरि भएको त्यो जुन कमेडीमा के फरक पाउनु भएको छ?
धेरै फरक पाएको छु नि। यो करिब करिब 35-36 वर्ष अगाडिको प्रश्न सोध्नुभयो
प्रश्नको लागि धन्यवाद भन्नु न।
कि सोध्नुभयो किन सोधिस् तैँले?
किरण दाइ तपाईँ कति वर्ष, किरण दाइ तपाईँ कति वर्ष भयो
म 60 वर्ष लागेँ
होइन होला?
हो।
अनि 60 नभए 6 नभएको भए त कति छक्का पन्जा हुन्थ्यो।
अनि पहिले पहिलेको कमेडीमा र अहिलेको कमेडीमा धेरै फरक छ। पहिले पहिले एकदमै के अरे बोल्ड तरिकाको एक्टिङ गरिन्थ्यो, अहिले नेचुरल, यथार्थ, वास्तविक टाइपको एक्टिङ गरिन्छ। पहिले पहिले मैले करिब करिब यो छक्का पन्जासम्म जोड्ने हो भने मैले 132वटा फिल्म मैले खेलिसकेको छु।
वा
132वटा फिल्म खेल्दाखेरि अहिले पछिल्लो समय आएर चिप्सको पाला पनि म अटाएँ, मलाई बोलाइरहेछन्। धन्यवाद सबै प्रड्युसरहरूलाई, स्पेसल बहिनीलाई, दिपक राजगिरीलाई, दिपा बहिनीलाई धेरै धेरै धन्यवाद। आजसम्म पनि तपाईँहरूले मलाई राखेर तपाईँहरूको यो त व्यापार हो, इन्भेस्ट हो, यसलाई राख्दाखेरि मेरो इन्भेस्टमा फाइदा हुन्छ भनेर सोचिदिनु भयो, धेरै धेरै धन्यवाद। अब पहिले खर र मैले तत्त साह्रै नै बिगिसपति र जे भयो राम्रो भयो भन्ने फिल्म बनाएँ। त्यो बेलामा 125वटा रिलहरू खर्च हुन्थ्यो। अब अहिले त्यो चिप्समा हुने कुरा हो, फरक त्यहाँ छ। अनि लाइटिङको कुराहरू पहिले धेरै एचएमए लाइटहरू बढी बालिन्थ्यो, अहिले यो अहिले हामीलाई यो देखाइरहेको लाइटहरू यस्तो यस्तोलेबाट पनि काम चल्छ।
डिजिटल लाइट।
अनि पहिलेको भन्दा अहिले सिकेर आएको, अझ बढी अध्ययन गरेको, अलिकति पढे लेखेको ट्यालेन्टहरू, यी आर्टिस्टहरू बढी अत्यन्त नारीहरू, लेडिजहरूमा पनि प्रियङ्का बहिनी, हाम्रो वर्षा बहिनी जस्ता अत्यन्तै सुन्दर नायिकाहरू आउनु भएको छ, सिकेर आउनु भएको छ, बुझेर आउनु भएको छ, राम्रो राम्रो खानदानी, राम्रो फ्यामिलीको मान्छेहरू आउनु भएको छ।
प्रियङ्का नै भन्नु कम पढेको त, किताब देख्यो कि पढिहाल्ने अनि हाँसेनन्?
त्यसले गर्दाखेरि पहिले अहिलेमा धेरै फरक छ भाइ।
र अघि मैले मेरो मलाई भन्छको पार्टनरहरूको नाममा सिजी सिमेन्ट छुट्याएँ। सिजी सिमेन्टले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। इन्टायर मैले किन यस उहाँहरूलाई फोकस गरिरहेको छु भने हाम्रो वास्तवमा नेपाली चलचित्र अब चाहिँ लाग्यो है, उँभो लाग्यो, अब रफ्तारमा अगाडि बढ्यो। किनभने किरण दाईले पनि अर्को फिल्म एनाउन्स गर्दै हुनुहुन्छ चाँडै, यो पनि सेक्रेट छ, यो पनि अब खुलाउनु अब चार पाँच दिनमा भइ नै हाल्छ यसको कुरा। किरण दाईले यसरी होमिएर पैसा लगाउने र चलचित्रको बजार फराकिलो भएको हुनाले चाहिँ हामी उत्साहित भएका हौँ। र हाँस्य कलाकारले 6 एकान 6देखि अहिलेसम्म निरन्तर यात्रा गरिरहेछ। तितो सत्य, जिरे खुर्सानी, मेरी बासे जे हुँदाखेरि पनि हामीले नेपाल समाजमा विकृति र विसङ्गतिलाई औँलाउने काम गरेका छौँ। चलचित्र छक्का पन्जा 2 त्यसमै आधारित छ।
र दिपाजीले कुराकानी गरिरहँदाखेरि मलाई रेडियोहरूको पनि कुरा जोड्नु मन लाग्थ्यो। जति बेला छक्का पन्जा रिलिजको तयारीमा थियो, छक्का पन्जा 6 एकान 6 र 6 एकान 6 रिलिजको क्रम भइरहँदाखेरि चाहिँ हास्यकर्मीहरूले बनाएको आँगनभित्रै घरभित्रै बनेको सिनेमा जस्तो फिल गरेको थियौँ हामीले र त्यो फिललाई व्यवहारमा पनि उतार्नु थियो। र रेडियो अडियोमा त्यति बेलासम्म रातो बत्ती र हरियो बत्ती हिट भइसकेको थियो। रेडियो अडियोभन्दा इखान दुईखान मैदान,
पुवालबाट झर्न आँट्छ
यहाँ आउनु।
यसमै छ मजा, अनि रातो बत्ती हरियो बत्ती झ्यापको प्रयोग लाग्यो, त्योहरू धेरै सुनिराख्नु छ, त्यस्ता उपनामहरूले पनि हामीलाई चिनिन्थ्यो।
दुइटा सिक्की पुवालबाट झर्न आँट्छ।
र त्यही बेला
फेसबुक पिङ्कुको फेसबुकबाट पनि छौँ। पिङ्कुले वास्तवमा एकदमै यो लाइभ म पनि गर्छु दिदी भनेर भने एकदमै राम्रो। र पिङ्कुलाई सबैले
डेटा खर्च गरी गरी अन्त भर्खर रिन्यू गरेको प्याकेज के एकछिन पज गरेर।
अनि सबभन्दा ठुलो कुरा चाहिँ पिङ्कुको दर्शकहरू माया कति माया दिनुभएको छ हेर्नु न, भटाभट आएको।
त्यताबाट केही कमेन्टहरू छ कि हेर्नु।
र पिङ्कुले बोलेन भनिरहेछ। र सबै कुरा अब पिङ्कु केही भन, बोल्नुहोस्।
हजुर क्वेसन सोध्नुहोस् न, यस्तो रुगा लाग्यो।
क्वेसन सोध्नुहोस्। ओएस नेपालबाट योजना बहिनी हुनुहुन्छ यहाँ, क्वेसन सोध्न सक्नुहुन्छ। अनि दिपजी हुनुहुन्छ मिडिया एनपीबाट, लाइट नेपालबाट रतनजी हुनुहुन्छ।
म सोधिदिन्छु, म एउटा सोधिहाल्छु है त।
हस्
तपाईँ बिचमा त अमेरिका कहाँ जानुभएको थियो?
हजुर अमेरिका।
अमेरिका जानुभएको थियो, यता मुभी चाहिँ सुटिङ भइरहेको थियो होइन, र युनिटले तपाईँलाई पर्खिरहेको थियो।
हजुर
चिकन भेज मोमो रहेछ, तपाईँले हुन्छ।
त्यहाँ बस्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो? मलाई पर्खिरहेछन् भन्ने लागिरहेको थियो कि?
होइन एकदमै लागिरहेको थियो, किन मेन त हाम्रो दोस्रो गीतकै छायाङ्कन भएको थिएन होइन, त्यो म आएर यस्तो हतार हतारमा गर्नु परेको थियो, फेरि पानी परिरहेको थियो त्यत्तिकै होइन। त्यसैले गर्दाखेरि चाहिँ कतिखेर आएर यहाँ काम सकम, एडिट कस्तो भइरहेछ, काम कतिको अगाडि बढिरहेछ भन्ने त्यो उत्सुकता अलवेज थियो। किनभने त्यहाँ म अमेरिका हुँदा पनि जसले पनि सोध्ने के, जसले पनि सोध्ने छक्का पन्जा 2 कहिले आउँछ, छक्का पन्जा 2मा के भूमिका छ, अमेरिकामा कहिले आउँछ, यताउति भनेर जहिले पनि सोध्ने। सो त्यसले गर्दा एउटा अडियन्सको लेभलमा एन्टिसिपेसन चाहिँ एकदमै हाई छ बाहिर पनि।
ला डिस्टर्ब भयो अगाडि। र म एउटा कुरा भन्छु, प्रियङ्का कति धेरै मेहनती छ भन्ने कुरा अमेरिकादेखि पनि मलाई उसले फोन गरेर कुरा खानी भइरहन्थ्यो। त्यसको अलावा पनि ऊ अमेरिका बिहान राति ल्यान्ड भयो, बिहान मान्छे कति जेट ल्याग हुन्छ, मान्छे 7 दिन सुत्छन्, तर उसले यो झ्याम्मा झ्याम्मा गीतमा बिहानै आएर उसले मेकअप गर्न रेडी भएर दिदी म टेकको लागि रेडी छु भनेर कति अनेस्ट क्या आफ्नो कलाको लागि। त्यही भएर पनि पिङ्कु तिमी नम्बर 1 पोजिसनमा छौ।
लाइट नेपालमा सुजन पाण्डेजी भन्दै हुनुहुन्छ केदारजीको डान्स चाहिँ बबाल लाग्यो रे, कारण के रहेछ, कसरी रहेछ, यसो भनिदिनु पर्यो, बबाल कसरी भयो?
वाउ।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दुईजनालाई, दुई पक्षलाई म धन्यवाद दिन चाहन्छु। एउटा हामीलाई माया गरिदिनु हुने दर्शकलाई र एउटा चाहिँ यो कमेडियनहरू सबै जम्मा भएर यसरी काम गऱ्यो भने राम्रो हुन्छ भन्ने जुन कन्सेप्ट निकाल्नुभयो दिपक दाई र दिपा दिदी भनौँ होइन, हामी सबै यही छाताभित्र हामी अहिले छौँ। र डान्सको कुरामा चाहिँ के छ भने मलाई डान्स फिटिक्कै नआउने, मैले डान्स नसिकेको पनि होइन, तर के गर्दा पनि नआउनेलाई त घोटाएर पियाएर भएन। अभिनयको कक्षा सक्ने बित्तिकै मैले डान्स सिकेँ। अहिले पनि राजेश केसी हुनुहुन्छ, जापानमा हुनुहुन्छ, यो यसले डान्स यस्तो गर्थ्यो भनेर अहिले पनि मलाई खिसी गरिरहनुहुन्छ। म आउँदै नआउने मान्छे। अनि सुर्के थैलीमा नाच्दाखेरि पनि मैले मरिमरि नाचेको त्यति नै हो, त्योभन्दा मलाई आउँदै आउँथेन, त्यो सक्दो गरेको त्यति नै हो। र त्यसमा नआएर नै हो त्यो एकजनाले घचेट्दाखेरि त्यो केटाहरूको काखमा पुग्ने जुन स्टेप गरेका छौँ त्यो चाहिँ मलाई आउँदैन नाच्न, बरु मलाई यसो गरिदिनुहोस् भनेर मैले शङ्कर विशी दाईलाई त्यसो भनेपछि त्यो भएको हो। अहिले पनि त्यो सक्दो नाच्दा त्यति हो कि मलाई त्योभन्दा बढी आउँदै आउँदैन। तपाईँहरूले माया दिनुभएको छ, त्यसमै म एकदमै नतमस्तक छु। धन्यवाद।
अनि आज नयाँ गीत गाउनु भएको छ नि, त्यो गीत कस्तो गीत हो?
त्यो गीत चाहिँ बिर्सी पो सकियो साँच्ची, के गीत थियो?
चचा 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 हुई छक्का पन्जा 2, यही असोज 11 मा आउँछ छक्का पन्जा 2, यस्तै यस्तै छ।
पन्जा दुई, पन्जा दुई, एउटा यो प्रमोसनल गीत हाम्रो रेडियो
साहबजीले भन्नुभयो मैले काचाकुचुक बारे लेखिदिएँ, राम्रो भएको छ?
एकदम राम्रो छ, राम्रो छ।
ए आफैले लेखेको हुनाले प्रशंसा त खोजेको।
प्रशान्त,
कुरा नआएको भएर चाहिँ
अब निर्देशकज्यूलाई लाइट नेपालको तर्फबाट एउटा प्रश्न छ।
प्लिज हजुर।
यो छक्का पन्जामा पनि हिरोले हेलमेट लगाएन, यसमा पनि लगाएको छ कि छैन?
यो लगाएको छ कि छैन भन्दा असोज 11 मात्रै कुर्नुपर्छ।
खास यो हेलमेट नराखिदिनको कारण के होला?
तर
त्यसले कस्तो किसिमको मेसेज जाला जस्तो लाग्छ?
होइन, हेलमेट राख्नुपर्छ, लगाउनुपर्छ, तर फिल्म लिबर्टी भन्छ यसलाई चाहिँ। त्यस कारणले गर्दा तल हामीले एउटा कोटेसन दिएका हुन्छौँ, हेलमेटको प्रयोग गर्नुहोला भनेर, ट्राफिक नियम प्रयोग गर्नुहोला, मद्यपान गर्नुभएको छ भने मद्यपान नगर्नुहोला, सिगरेट खानुभएको छ भने धुम्रपान नगर्नुहोला, यस्तै यस्तै धेरै कुराहरू छ।
ट्राफिक नियमको पालना गरौँ।
यो चाहिँ फिल्म लिबर्टीभित्र पनि पर्छ। कहिलेकाहीँ हिरोलाई राम्रो देखाउनु परेको हुन्छ, कपाल सपाल टक्क देखाउनुपर्छ, कपाल उडेको देखाउनुपर्छ, यो चाहिँ फिल्म लिबर्टीका कुरा हुन्। तर पनि हामीलाई त्यसलाई मध्यनजर राख्दै तल एउटा लेखेका हुन्छौँ। र अहिले हामीसँग हिरो पनि हुनुहुन्छ यहाँ स्वरूपजी, स्वरूपजीले पनि त्यस्तै खालको सिनहरू गर्नुभएको छ। र मलाई यति खुसी लागिरहेको छ अहिले न्यू जेनेरेसन, अब न्यू जेनेरेसन त नभनौँ, स्वस्तिमाको त कुटुमा कुटु एकदमै हिट भइसकेको छ, अनि स्वरूपजीको पनि अर्को फिल्म आउँदैछ।
उहाँहरू हालिरहेको छ।
तर जे भए पनि सबै कलाकारले चाहिँ मलाई साथ दिनुभएको छ। मलाई एज अ डाइरेक्टर मलाई काम गर्न एकदमै सजिलो भएको छ, मेरो टिम नै बलियो भएको हुनाले। किनभने म एक्लो यति थिएँ भने म सायद केही गर्न सक्दैन थिएँ, आज म यस्तो भएर लागेको छु। त्यस कारणले गर्दा सबैजनाले छक्का पन्जा हुनुभएको छ सबजना।
छक्का पन्जा।
र
यस्तो पनि गर्नुपर्छ, यस्तो पनि गर्नुपर्छ फेरि।
यसको लागि धेरै धेरै धन्यवाद लाइट नेपाल, रतनजी लगायत इन्टायर टिम र हाम्रो मिडिया एनपीबाट दिपजी इन्टायर टिम, अनि ओएस नेपालबाट योजना बहिनी, अनि रेडियो अडियोबाट इन्टायर सबै टिमहरू, रेडियो अडियोको म। र आजलाई यो लाइभ कार्यक्रम it beet मार्छौँ, किनभने यति धेरै माया प्रतिक्रिया पाएछौँ, यो टेलरको पनि हाइप एकदम बढाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई, सम्पूर्ण कलाकार दाजु तथा दिदीबहिनी।
छक्का पन्जा 2।